नमस्कार, सिक्किम पोडकास्टको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो अतिथि हुनुहुन्छ एसआर सुब्बा।
सिक्किम पडकास्टको आजको अङ्कमा कविता शर्मासँग चर्चामा हुनुहुन्छ सुकराज सुब्बा। 1941मा जन्मेका उनी राज्यका वरिष्ठ नागरिक मात्र नभएर सम्मानित व्यक्तित्व, बुद्धिजीवी, लेखक, सम्पादक अनि समाजको एक चिन्तक पनि हुनुहुन्छ। सिक्किम सरकार मुनि चिफ इन्जिनियरको पदबाट सेवानिवृत्त उनी आजभोलि समाजको एक सक्रिय सामाजिक कार्यकर्ता भई काम गरिरहेका छन्। विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएका उनी हाल सिक्किम अकादमीलाई अध्यक्षको रूपमा नेतृत्व दिइरहेका छन् भने साहित्य अनि सामाजिक कार्यहरूको लागि विभिन्न पुरस्कारहरूले पुरस्कृत पनि भइसकेका छन्। सिक्किम राज्यले भारतको अभिन्न अङ्ग भएको 50 वर्ष पूरा गर्दै गरेको बेला राज्यले गरेको भौतिक विकास साथै सामाजिक र साहित्य क्षेत्रमा भएको प्रगतिबारे प्रस्तुत छ उनीसँगको विशेष पडकास्ट।
सर, तपाईलाई स्वागत हाम्रो यो विशेष कार्यक्रममा। र हामीले चर्चा गरिरहेका छौँ, धेरै एपिसोडहरू हाम्रोबाट गइसकेको छ।
हवस्, धन्यवाद।
सिक्किमको 50 वर्ष जुन चाहिँ प्रजातन्त्र पाएको छ, खुसियालीको दिन छाएको छ है सर, मिन्स त्यस सेलिब्रेसनको माहौलहरू बनिरहेको छ र इतिहास हामीले पल्टाएर पब्लिक समक्ष ल्याउने कोसिस गरिरहेका छौँ र तपाईँहरू थुप्रैको हामीले ल्याइसकेका छौँ र तपाईँ पनि तीमध्ये एकजना इतिहास पुरुष नै हुनुहुन्छ है, इतिहासमा बाँचेर आउनुभएको।
ज्यू ज्यू।
र सुरुवात गर्नुभन्दा अगाडि कसरी तपाईँको त्यो दिनहरू सम्झिन चाहनुहुन्छ? सुरुवातमा तपाईँ जब सिक्किम एउटा देश हुँदा र फेरि सिक्किम राज्य बनिएको 50 वर्ष पुगेको छ र सुरुवात तपाईँ कसरी सम्झिन चाहनुहुन्छ? तपाईँ सिक्किम देशलाई कसरी सम्झिन चाहनुहुन्छ?
सर्वप्रथम सिक्किम क्रोनिकलका सम्पूर्ण टिमलाई मेरो नमस्कार अनि विशेष गरी विशेष नमस्कार यही सिक्किम क्रोनिकलको मेरुदण्ड मान्छु म चाहिँ कविता शर्मालाई, उहाँलाई पनि विशेष नमस्कार।
Thank you sir.
अब यहाँले मलाई यो प्रश्न राख्नुभयो, तर यो प्रश्न मेरो लागि चाहिँ अलिकति गम्भीर लाग्यो। गम्भीर यो अर्थमा लाग्दैछ कि यो चाहिँ सुन्तला र केरा खाएको जस्तो मलाई लाग्दैछ। किन सुन्तलाको आफ्नै स्वाद, केराको आफ्नै स्वाद हुन्छ। अब राजतन्त्रमा जन्मिएँ, हुर्किएँ, बढेँ, सबै कुरो गरियो, नोकरी पनि गरियो र फेरि प्रजातन्त्रमा चुर्लुम्म डुबेर आज डुबुल्की मारिँदैछ।
हजुर सर।
र यो दुईटा अलग अलग चिज भएकोले गर्दाखेरि यसलाई यिनीहरूलाई एउटै दृष्टिकोणले हेर्न पनि सायद मिल्दैन होला र व्याख्यान गर्दाखेरि पनि आफ्नो आफ्नो तरिकाले गर्नुपर्छ होला। र हजुर
सर, तपाईँ बोल्दै पनि विशेष गरी राजतन्त्र होस् या प्रजातन्त्र, व्यक्ति विशेषको आफ्नो आफ्नै भनाइ हुने गर्छ नि त। कोही अलिक एडमिनिस्ट्रेसनको नजिकमा भएको, अलिक सुख पाएको मानिसहरूको भनाइ आफ्नै हुने गर्छ।
ज्यू,
अलिक गाउँमा खेतीपाती गर्ने व्यक्ति विशेषको भनाइ र दुखाइ भोगाइ आफ्नै हुने गर्छ। र त्यही सन्दर्भमा हामीले विभिन्न क्षेत्रबाट हामीले व्यक्ति विशेषको यो भनाइहरू लिएर आइरहेका छौँ नि त। तपाईँ राजतन्त्रको समयमा तपाईँको उमेर कस्तो थियो, तपाईँको पारिवारिक स्थिति कस्तो थियो र त्यो स्थितिसँग तपाईँ खुसी नै हुनुहुन्थ्यो या तपाईँ पनि कहीँ न कहीँ गएर सिक्किमले प्रजातन्त्र पाउँदाखेरि सही भएको छ भन्ने कुराहरूमा तपाईँको एनालाइज कस्तो लाग्छ? मिन्स सुरुवातमा तपाईँ राजतन्त्र हुँदा तपाईँको कति उमेरको हुनुहुन्थ्यो, के गर्नुहुँदै थियो?
म्यामले अघि दुईटा प्रकारको मानिसहरूको बारेमा भन्नुभयो। म चाहिँ दोस्रोमा पर्छु। म त गाउँघर
हजुर,
बस्ती त्यो दोस्रोमा पर्छु। र म्यामले मलाई यो एउटा प्रश्न गर्दाखेरि मैले अर्को एउटा अन्तर्वार्ता पनि दिएको छु। त्यो मेरो अन्तर्वार्ताको केही अंश यहाँ राख्नु मिल्छ कि?
तपाईँको भनाइ हो नि त, राख्नु मिल्छ।
मेरो भनाइ हो, मिल्छ कि?
मिल्छ एकदमै।
त्यसलाई म व्याख्या गर्छु, तर सारांश चाहिँ मैले त्यो मेरो वार्तामा यसो भनेको छु।
उहाँहरूले मलाई सोध्नु भएको थियो हिजोको सिक्किम, आजको सिक्किम र अब भोलिको हुनेवाला सिक्किमको बारेमा मेरो अन्तर्वार्ता लिनुभएको थियो। त्यसो मैले एक ठाउँ संक्षिप्तमा भनेको छु। अब अलिक सुन्दाखेरि हाँस उठ्दो पनि सुन्छ कि, चित्त नबुझ्दो पनि लाग्छ कि, तर मेरो भनाइ हो, अघि म्यामले भन्नुभयो, मेरो भनाइ हो, व्यक्तिगत भनाइ हो, व्यक्तिगत सोचाइ हो र त्यो सायद ममै सीमित पनि हुन्छ होला, राख्नु पनि पर्यो सीमित। मैले त्यो अन्तर्वार्तामा भनेको छु, हिजोको सिक्किम चाहिँ आधा रोटी खाना बनारसमै रहना। र मैले हिजोको सिक्किमको बारेमा चाहिँ त्यसो भनेको छु, हिजोको सिक्किम आधा रोटी खाना बनारसमै रहना र आजको सिक्किम फास्टफुडमै खाना हमेसा टेन्सनमै रहना। भोलिको सिक्किम कृषि उत्पादन रहित प्लास्टिकको चामल सहित भनेर मैले भनेको छु।
सर, यसलाई अलिक इलाबोरेट पनि गरिदिनुहोस् न।
अब यो र अघि भनिहालेँ, यो मेरो आफ्नो व्यक्तिगत विचार र भनाइ भएकोले गर्दाखेरि अन्यहरूसँग मेरो नमिल्ला, तर मैले जो देखेँ त्यही नै म भन्दैछु। र म धेरै पुरानो मान्छे हो, 1941 सालको जन्म, अहिले 2025 गर्दाखेरि म अहिले 84मा मान्छेको फेरि न्वारन हुन्छ या बिहा के पनि हुन्छ हो कि, र त्यसले गर्दाखेरि पुरानै कुरा। र यसलाई व्याख्या गर्दा चाहिँ मलाई कस्तो लाग्छ, यही मेरो भनाइलाई व्याख्या गर्दा चाहिँ त्यति बेला एकदमै शान्ति थियो। उहिले बुढीहरूले भन्ने गर्थे, मलाई त जुम्राले टोकेको बाहेक अरू केही समस्या छैन मतलब भन्थे हो। आजकल त जुम्रा परिँदैन, त्यति बेला जुम्रा परिन्थ्यो अनि उखान पनि त्यस्तै बनिएको थियो, मलाई त जुम्राले टोकेको बाहेक अरू केही मेरो समस्यै छैन र शान्ति थियो। र मुठीभर एउटा व्यक्तिहरूको समूहले अत्याचार गर्थे होला, गर्थे पनि, तर त्यसको प्रभाव मुठीभर देशवासीमै पर्थ्यो। त्यति बेला सिक्किम देश थियो र त्यो मुठीभरको अत्याचारको प्रभाव मुठीभर देशवासीमा पर्थ्यो, बाँकी अरूमा पर्दैन थियो। त्यसो गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि शान्ति नै थियो। अनि शान्ति भन्न सकिन्छ होला, किनभने समग्रमा बहुसङ्ख्यकमा चाहिँ त्यो शान्ति नै थियो। र मैले त्यो आधा रोटी खाना बनारसमा रहना भनेको कारण, अर्को कारण चाहिँ के थियो भने अपुग थियो त्यति बेला। अहिले पुगिसकेको छ सबैलाई। अहिले गरिबी हामी देख्दैनौँ, गरिबीको साँचो स्वरूप अहिले हामी देख्दैनौँ। अनि देख्यौँ भने पनि आफ्नो ढङ्ग नपुगेर नै गरिबी भएको हामी अहिले चाहिँ देख्न सक्छौँ। त्यति बेलाको गरिबी बाध्यता थियो भने अहिलेको बाध्यता चाहिँ आफ्नै कमी कमजोरीले देखिन्छ। र
सर, तपाईँले जुन चाहिँ राज शासनमा कुरा गर्नुभयो, एकदमै शान्ति थियो त्यतिखेर, तर काहीँ अलिक अपुग पनि थियो र एउटा मुठीभर व्यक्तिहरूले मुठीभर जनतालाई दुःख दिएको कुराहरू पनि तपाईँले उजागर गर्नुभयो। तपाईँ साहित्यिक क्षेत्रमा पनि हुनुहुन्छ है, पढ्नुहुन्छ किताबहरू, र हामीले हाम्रो प्रथम एपिसोडमा एउटा कालोबारीको जिकर भएको थियो नि त, र अहिले आएर अब एकदमै एउटा जमातबाट हामीले सुन्ने गर्छौँ, इतिहासहरू मिन्स किताबहरू लेखिएको छ कि एकदमै सताइएको थियो, विशेष गरी जो एकदमै अभाव अपुगमा छन् र त्यो कारणले गर्दाखेरि पनि अब यो प्रजातन्त्रको खोजीमा उहाँहरू लागेकोले गर्दा आज सिक्किमले प्रजातन्त्र पाएको भन्ने मेजोरिटीको चाहिँ त्यस्तो थियो भन्ने पनि छ नि त।
ज्यू
तपाईँको के छ त्यसमा सर?
अब कालो भारी मात्र होइन, त्यति बेला अर्को एउटा थियो झारलाङ्गी भन्ने पनि थियो। र अहिले हामी भन्ने पनि गर्छौँ, त्यो काम गर्दाखेरि झारलाङ्गी मेटाएको जस्तो काम नगर है पनि भन्छौँ हामी। भन्नु मतलब अलिक ढङ्ग पुर्याएर ठिकसँगले गर्नु, त्यो अलिअलि गरे जस्तोले गरेर नछोड्नु भन्ने कुरा हो। र झारलाङ्गी, कुरुवा, बेठी, कालो भारी यस्तोहरू नभएको होइन थियो। अनि हाम्रो पुर्खाहरूले त्यो नभोगेको होइन, भोगेकै हो। तर त्यो नियमित रूपमा भोग्नु पर्दैन थियो, कहिलेकाहीँको कुरा हो। अनि कालो भारी किन भयो भन्दाखेरि त्यसको बोकेको पारिश्रमिक दिइँदैन थियो। यतिसम्म कि त्यो बोकेर जाँदाखेरि खाने खर्च पनि आफ्नै गर्नु पर्थ्यो। र त्यसलाई म त त्यति ठुलो अत्याचारको रूपमा म लिँदिनँ म्याडम।
सर, तपाईँको परिवारमा त्यो नपरेर तपाईँले नलिनु भएको या किनभने हामीले सुन्दा या किताबहरू पढ्दा प्रत्येक परिवारबाट एकजना मेल मेम्बर चाहिँ त्यो कामको निम्ति जानु पर्थ्यो भनेर पनि हामी सुन्ने गर्छौँ या भनाइहरू त्यस्तो आउने गर्छ नि सर, के भन्न चाहनुहुन्छ यसमा?
मैले जाने अनुसार चाहिँ झारलाङ्गी चाहिँ प्रत्येक परिवारबाट जानै पर्थ्यो, तर कालो भारीमा त त्यस्तो परेको मलाई थाहा छैन।
सर, झारलाङ्गीलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
ज्यू हुन्छ, किनभने कालो भारी त्यो सधैँ बोक्नु पर्दैन थियो नि। त्यो त अब कुनै ठाउँबाट एउटा भारी अर्को ठाउँमा पुर्याउनु पर्ने, त्यो सधैँ पर्दैन थियो। र त्यसरी प्रत्येक परिवारबाट त्यो जानै पर्छ भन्ने पनि थिएन, मैले मेरो जानकारी अनुसार थिएन।
थिएन। हजुर।
तर झारलाङ्गीमा चाहिँ थियो। झारलाङ्गी चाहिँ कस्तो भनेदेखि जस्तो अब अघि मैले भन्दै थिएँ, झारलाङ्गीलाई पनि म अत्याचारको रूपमा चाहिँ अब लिँदिनँ।
यसमा चाहिँ के गरिन्?
किनभने झारलाङ्गीमा के हुन्थ्यो भने विशेष गरी बाटो बनाउनु, मतलब मान्छे हिँड्ने बाटो बनाउनु, सानो बाटो बनाउनु, फाँडफुँड गर्नु, अनि यस्तै रुख बोट बिरुवाहरू रोप्नु, मतलब कुनै सरकारको योजना अन्तर्गतमा पर्ने कुनै कामलाई चाहिँ सित्थैमा गराउनु
त्यो चाहिँ सरकारको काम गरिनुपर्ने।
सरकारको काम। अब जस्तो बाटो फाँड्नु आज प्रत्येक घरबाट घर लौरीकै हिसाबमा जानुपर्ने। घर लौरी भन्नाले प्रत्येक घरबाट एक एकजना जानुलाई चाहिँ घर लौरी भनिन्थ्यो। अनि प्रत्येक घरबाट एक एकजना गएरै भए तापनि त्यो बाटोको जङ्गल फाँड्नुपर्ने। अब त्यो त जनताकै लागि हो, बाटोमा त जनतै हिँड्छ र त्यो जनता हिँड्ने बाटो सफा गरेर गर्नुलाई म अन्यायको हिसाबमा लिनु सक्दिनँ। अर्को कुरो, त्यो बाटो फाँडेर जनताहरूलाई एउटा सिकाउने तरिका पनि हो नि त। आफ्नो बाटो चाहिँ आफै फाँडेर सफा राख, आफ्नै लागि सुविधाजनक बनाऊ भन्ने एक प्रकारको शिक्षा पनि हो नि। त्यसलाई अब सकारात्मक रूपमा जनताले लिनु पर्यो नि भन्ने चाहिँ मेरो भनाइ। र तर त्यो अब धेरै मान्छे लाग्ने हुनाले गर्दाखेरि जानै पर्ने। फेरि अर्काको जग्गामा अर्काको गाउँमा गएर फाँड्नु कुरा थिएन। अब म एउटा गाउँको
आफ्नै गाउँमा गर्नुपर्ने।
आफ्नै गाउँमा गर्नुपर्ने। अब अर्को गाउँमा बाटो फाँड्नु पर्यो अथवा बाटो रिपेयर गर्नु पर्यो अथवा नयाँ बाटो खोल्नु पर्यो भने त्यही गाउँको मान्छे लगाउने। त्यसो गर्दाखेरि त्यही बाटो त्यही गाउँको मान्छेलाई सुविधा पुर्याउनको लागि गरिएको काममा खटाएकोलाई चाहिँ म अन्याय मान्दिनँ।
सब मिसयुज अफ पावर भनिन्छ नि त, जस्तै अहिले प्रजातन्त्र त आएको छ र आज पनि कतिवटा कुरामा हामी मिसयुज अफ पावर विशेष गरी एडमिनिस्ट्रेसनतिर हामी देख्छौँ नि त। त्यसमा पनि जस्तै तपाईँले भन्नुभयो झारलङ्गी आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्तै अहिले पनि नाराहरू लाग्छ र हामीले सुन्दा हामी गलत हुन सक्छौँ, हामीलाई सच्याउनु होला कि त्यो जुन काम लगाइन्थ्यो सरकारी काममा, तर कतिपय जो सरकारबाट खटाइएका व्यक्ति विशेषहरूले उहाँहरूले आफ्नो घरको काम लगाउन पनि यसरी नै जबरजस्ती लगिएको भन्ने पनि कतिपयको भनाइहरू आउने गर्छ नि त।
यो लाग्छ,
यो चाहिँ प्रचलन तपाईँले देख्नुभयो कि भएन?
यो यहाँले एकदमै ठिक भन्नुहुँदैछ। यो प्रचलन थियो।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने मानव जाति प्रवृत्तिले नै स्वार्थी, त्यसले गर्दाखेरि अब सरकारको नाममा उहाँहरूले फाइदा उठाएर आफ्नो पनि काम बनाउनुहुन्थ्यो उहाँहरूको। अब त्यसलाई चाहिँ हामी अन्यायकै रूपमा लिन सक्छौँ, त्यसलाई अन्याय भन्न सकिन्छ। तर यस्तो प्रकारको अन्यायहरू पनि एकदमै विस्तृत रूपमा नभएर यदाकदा हुन्थ्यो। अब त्यो त मानव प्रवृत्ति जस्तो मलाई लाग्छ र मानव प्रवृत्तिलाई त हामीले अहिलेसम्म साह्रै प्रभावकारी रूपमा रोक्न सकिएको छैन। गरिहाल्छन् मान्छेहरूले है, गरिरहेका छन् अहिले पनि है।
अहिले पनि गरिरहेका छन्।
तरिका अर्को होला, त्यसको रूप अर्को होला, तर गरिरहेका छन्। ज्यू
सर, 1975मा अब यस्तै परिस्थितिहरू काहीँ कता कतिवटा कुराहरूले गर्दाखेरि सिक्किमले प्रजातन्त्रको बाटो अप्नाए नि त, मेजोरिटीको कारण भन्ने कुराहरू उठ्छ है। र त्यो समयमा जस्तै विकासको कुराहरू गरौँ, तपाईँ इन्जिनियरिङ सेल क्षेत्रबाट हुनुहुन्छ नि त, किनभने सिक्किमको मेन बनाउने कुराहरूमा तपाईँहरूको इन्भल्भमेन्ट हुने गर्छ र कस्तो कुराहरू कमी थियो पहिला देश हुँदा र प्रजातन्त्र भएपछि, जस्तै 1975मा प्रथम प्रजातन्त्रको जुन चाहिँ घाम झुल्क्यो सिक्किममा, कस्तो प्रकारको कामहरू सुरु भयो, कस्तो देख्नुभयो तपाईँ, कस्तो प्रकारको तपाईँको इन्भल्भमेन्ट रह्यो प्रथम सरकार कार्यकालमा?
ज्यू ज्यू। अब राजतन्त्रमा, अब जति बेला राजतन्त्रको वातावरणमा हामी थियौँ त्यति बेला त प्रजातन्त्रको स्वाद पनि लिन पाइएको थिएन, प्रजातन्त्र कस्तो हुन्छ भनेर। त्यसले गर्दाखेरि एकैचोटि प्रजातन्त्र आएर नै आज प्रजातन्त्रको उपभोग गरिरहेका छौँ हामी पनि र स्वाद पनि लिइराखेका छौँ। त्यसले गर्दाखेरि त्यति बेलै चाहिँ प्रजातन्त्र आयो भने चाहिँ हामी सुखी हुन्छौँ भन्ने सोच चाहिँ मलाई जहाँ तक लाग्छ त्यति बेलाको सिक्किमवासीहरूमा कम्ती नै थियो। र म त यति पनि भन्छु, सिक्किममा प्रजातन्त्र आउनु जरुरी थियो, आउनु पर्ने थियो। तर 1975सम्म जुन भयो त्यति बेला हाम्रो सिक्किमे जनता प्रजातन्त्रको लागि तयार थिएनन्। प्रजातन्त्र एकैचोटि आयो र मलाई आफ्नो विचारमा चाहिँ के लाग्छ भने प्रजातन्त्र आउनुलाई मान्छे अलिक तयार पनि हुनुपर्छ अनि प्रजातन्त्र अलिक बुझेको हुनुपर्छ, नत्र भने प्रजातन्त्रको दुरुपयोग हुन्छ।
त्यो तयार त कसरी हुनु, किनभने एउटा राजतन्त्र चलिरहेको छ, अब आफै लु अब आजदेखि प्रजातन्त्र भन्ने कुरा या कसरी प्रकारले यसरी आन्दोलन भएर नै आउँछ नि त। जस्तै नेपालमा पनि त्यसरी राजतन्त्र हटाएर प्रजातन्त्र आएको थियो, तर अहिले आएर फेरि प्रजातन्त्रको पनि दुरुपयोग भएर अहिले जुन प्रकारको आन्दोलनहरू भइरहेको छ नि त, कसरी बुझेर चाहिँ स्मुथली प्रकारले प्रजातन्त्र हुन्छ कुनै राजतन्त्र भएको देशमा?
यहाँले ठिकै भन्नुहुँदैछ, तर यो पनि तर्कसङ्गत छ। मलाई काम लाउनको लागि, कुनै काम लाउनको लागि मलाई अघिबाटै अलिकति प्रशिक्षण दिइएको छ अथवा त्यो विषयमा केही भनिएको छ, केही बताइएको छ भने म त्यो काम सजिलै गर्न सक्छु नि। एकैचोटि मलाई त्यो कामको बारेमा केही याद छैन र लु यो काम तिमीले गर्नुपर्छ भन्दाखेरि म त्यो काम सन्तोषजनक रूपमा गर्नु सक्दिनँ अथवा ठिक समयमा गर्नु पनि सक्दिनँ। र 1975 सालमा जुन प्रजातन्त्र आयो त्यो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि त्यो गोठमा बाँधिएको बाछा टाट्नाबाट फुकाउँदाखेरि खोली, टाट्नाबाट डोरी खोलिदिँदाखेरि कुदेको जस्तै लाग्छ। त्यसलाई बाँधिराखिएको थियो, त्यो बाहिर हिन्डुल गर्न पाएको थिएन, उसको हिन्डुल गर्ने इच्छा थियो तर पाएको थिएन। त्यो डोरी खोलिदिएपछि ऊ यति साह्रो कुद्छ, त्यो टाट्नामै बाँधिराखेले गर्दाखेरि उसको खुट्टा हिँड्ने प्र्याक्टिस पनि हुँदैन।
उसले राम्रो टेक्न पनि सक्दैन। त्यसले गर्दाखेरि ऊ लड्दै पड्दै कुद्छ, गन्द्राङ गुन्द्रुङ गऱ्यो, यता उता घोप्टिन्छ, उता लड्छ, फेरि उठ्छ, कुद्छ। र 1975 सालमा त्यस्तै पो भयो कि जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि
टेक्न सकिएन सही तरिकाले।
त्यो खुट्टा नै तयार भएको थिएन नि, ऊ त उभिरहनु परिरहेको थियो, बाँधेको थियो, त्यो उभिरहेकैमा सबै पाइहाल्थ्यो उसले, खान पनि पाउँथ्यो, पिउनु पनि पाउँथ्यो, सबै कुरो पाउँथ्यो उसले।
तपाईँले अघि तयार थिएन सिक्किम भन्नुभयो नि, कसले तयार गर्नुपर्ने प्रजातन्त्रको लागि र कसरी तयार हुनुपर्ने?
त्यसको लागि चाहिँ अघि म भन्नेवाला थिएँ, त्यसको लागि चाहिँ शिक्षा चाहिँ प्रजाहरूलाई शिक्षा चाहिँ परिपूर्ण रूपमा हुनुपर्थ्यो
त्यही राजतन्त्रमा त्यही थिएन र त्यसकै खोजीमा प्रजातन्त्र आएको भन्ने पनि छ नि छ।
होइन। त्यो शिक्षाको कमी भएरै मात्रै प्रजातन्त्र आएको होइन। प्रजातन्त्रको मुख्य प्रजातन्त्र आउनु या ल्याउनुको मुख्य कारण नै अघि यहाँहरूले अथवा हामीले जुन बहस गऱ्यौँ नि त्यही कुरो हो, अन्याय अत्याचारको कुरो। यो चाहिँ एकदम हामीमाथि अन्याय भयो, अत्याचार भयो भन्ने विषयले गर्दाखेरि प्रजातन्त्र आएको। शिक्षाको कमीले अथवा शिक्षाको अभावले आएको चाहिँ मलाई चाहिँ लाग्दैन। तर प्रजातन्त्रको बारेमा देशवासी तब मात्र शिक्षित हुन्छन् जब उहाँहरूले शिक्षा पाउँछन्, स्कुली शिक्षा भयो, व्यवहारिक शिक्षाहरू पाउँछन्। अब त्यो थिएन त्यति बेला, यो हामीले मान्नुपर्छ।
थिएन।
शिक्षाको एकदमै कमी थियो। अब यही जिउ हो, म सोरेङ जिल्लाको मान्छे हो, त सोरेङ जिल्लामा त्यति बेला यो 1952-53को कुरा हो, त्यति बेला क्लास 6सम्म मात्रै एउटा स्कुल थियो सोरेङमा। सोमबारे, ओख्रे, रिब्दी उता सबैको स्कुल पढ्ने ठाउँ त्यही सोरेङ, जहाँ चाहिँ क्लास 6सम्म मात्रै थियो। त्यसलाई त्यति बेलाको भाषामा मिडल स्कुल भनिन्थ्यो। अहिले त प्राइमरी, सेकेन्डरी, सिनियर सेकेन्डरी के के भनिन्छ, त्यति बेला त्यसो भनिँदैन थियो। मिडल स्कुल, मिडल स्कुलदेखि एकैचोटि हाई स्कुल, हाई स्कुल चाहिँ क्लास 10सम्म।
कहाँबाट गर्नुभयो तपाईँले? तपाईँले इन्जिनियर?
र म भन्दै छु, त्यत्रो ठुलो क्षेत्रमा, अब सोरेङको जिल्लाको क्षेत्र भनेपछि यता श्रीबदाम कलुकसम्म आउँछ, उता ओख्रे, रिब्दी, भर्याङ सबै आउँछ, तर सोरेङमा एउटा त्यही क्लास 6सम्मको स्कुल मात्रै थियो, सरकारी स्कुल। र त्यही सोरेङमा 7 र 8 चाहिँ कमिटीले चलाउँथ्यो। अब सरकारी त क्लास 6सम्म मात्रै छ र 7 8 चाहिँ कमिटीले चलाउँथ्यो। र यही जो हो, क्लास 6सम्म, क्लास 6 पास गरेपछि अब कहाँ जाने? घरमा बाउआमाले त बाहिर पढाउनु नसक्ने भइहाल्यो। बाहिर पढाउनु भनेपछि अब अर्को ठाउँ जानु पऱ्यो, कसैको घरमा किरायमा बस्नु पऱ्यो, खोराकीमा बस्नु पऱ्यो, आफ्नै बेडिङ बिस्तारा हुनु पऱ्यो। सो सबै एडिसनल एक्सपेन्डिचरहरू पर्ने, त्यसले गर्दाखेरि क्लास 6देखि बेसी त पढाउने कुरै छैन। भाग्यवश सोरेङमा चाहिँ कमिटीले चलाएको 7 र 8 क्लास थियो र मैले चाहिँ त्यहीँबाटै 8 क्लास पास गरेँ। त्यहाँदेखि फेरि अब अझै पढ्छु भन्दाखेरि छैन। अब त हामी पश्चिम सिक्किमकोलाई चाहिँ दार्जिलिङ चाहिँ अलिकति नजिक, नजिक कसरी भन्दाखेरि आफ्नो सोरेङबाट हिँडेर जानु पनि सकिने, हिँडेर आउनु पनि सकिने। र मैले 9, 10 कलेज अनि इन्जिनियरिङ पढ्दासम्म मैले हिँडेरै गरेको।
घरबाटै धाउनुभयो हिँडेर?
होइन, दार्जिलिङ त अब स्कुल कलेज मैले हिँडेरै पढेँ, हिँडेरै जानु हिँडेरै आउनु, गाडी चढ्ने त कुरा थिएन, बाटोमा खाजा खाने पनि कुरा छैन। र त्यो चाहिँ अब पुगेर भन्नुपर्छ कि नपुगेर भन्नुपर्छ, त्यो थिएन।
र इन्जिनियरिङ अब मैले वेस्ट बेङ्गलको जलपाइगुडी गरेको। जलपाइगुडी इन्जिनियरिङ गर्दाखेरि पनि दार्जिलिङसम्म बसमा आयो, त्यहाँदेखि चाहिँ हिँडेरै सिक्किममा आउने, घर आउने र यस्तो थियो। र स्कुलको कमी थियो, राजाको शासनमा स्कुलको कमी थियो। अब स्कुलहरू धेरै पछाडि बनिएको।
हामी इतिहासमा धेरै लामो चर्चा भयो। एउटा प्रश्न चाहिँ गर्नु मन पऱ्यो। तपाईँले सुरुवातमा भन्नुभयो कि सिक्किममा शान्ति थियो, फेरि तपाईँले अलिक पछि भन्नुभयो कि प्रजातन्त्रको पनि आवश्यकता थियो भनेर भन्नुभयो नि। यसलाई कसरी, मिन्स शान्ति थियो, प्रजातन्त्रको पनि आवश्यकता थियो, के भन्न चाहनुहुन्छ? र प्रजातन्त्रको लागि अब आयो प्रजातन्त्र भन्ने प्रकारको गर्नुभयो, शान्ति थियो सुख थियो भने त नगरिनु पर्ने हो नि त भन्ने पनि प्रश्न उठ्छ नि त।
होइन, शान्ति थियो, पक्का शान्ति थियो। अघि मैले सुरुमै भन्दै थिएँ, जुम्राले टोकेको भए त अरू केहीले नटोक्ने, आफ्नो लगानी गर्यो। अब सबैको आफ्नो जग्गा जमिन हुन्थ्यो, जग्गा जमिन नहुनेले पनि अर्काको जमिनमा बसेर खेती गर्थ्यो, कसैलाई केहीको समस्या थिएन। अब जसले पनि जिउनुको लागि काम त गर्नै पर्यो, कुनै न कुनै काम गर्नै पर्यो, खालि कामको भिन्नता हो, गर्नु त पर्यो। आज हामी नोकरी गर्नेले पनि अफिसमा काम त गर्नै पर्यो, लेख्ने काम गर्नु पर्यो, पढ्ने काम गर्नु पर्यो। र राजाको शासनमा काम गर्नेलाई जुम्राले मात्रै टोक्थ्यो, अरूले टोक्दैन थियो। अघि भने त्यो मुठीभर व्यक्तिहरूले आफ्नो स्वार्थको लागि केही अन्याय अत्याचार गऱ्यो भने त्यो सीमित व्यक्तिको अन्याय अत्याचार सीमित क्षेत्रमै सीमित हुन्थ्यो, तर बहुसङ्ख्यामा त्यो थिएन भन्ने मेरो भनाइ हो। र प्रजातन्त्र आउनुमा चाहिँ किन चाहियो भन्ने यहाँको प्रश्न होला है।
तपाईँले भन्नुभयो नि कि प्रजातन्त्र आउनु पनि पर्थ्यो तर अलिक छिटो आयो, तयार थिएनौँ भन्ने थियो नि त।
एकदम एकदम
आउनु पर्थ्यो भन्नुको तात्पर्य चाहिँ?
आउनु पर्थ्यो भन्नुभन्दा प्रजातन्त्रमा अब प्रजातन्त्रको परिभाषा नै छ, प्रजातन्त्र democracy is for the people, of the people and by the people. निश्चय पनि यो सिद्धान्त भएको मतलब एउटा तन्त्रमा, सिद्धान्त भएको तन्त्रमा सबैलाई राम्रै हुने हो। ती मुठीभरका जनताहरूले पनि, मुठीभरका व्यक्तिहरूले पनि अन्याय अत्याचार गर्ने अलिकति कम कम हुने हो कि। त्यसले गर्दाखेरि जनताको लागि प्रजातन्त्र आउनै पर्थ्यो, तर पहिला जनता तयार हुनु पर्थ्यो अथवा जनतालाई तयार बनाउनु पर्थ्यो भन्ने मेरो भनाइ हो। प्रजातन्त्र बुझ्नु पऱ्यो नि। अब प्रजातन्त्र अफ the people कसरी अफ the people हो, बाई the people कसरी बाई the people हो, अनि फर the people कसरी फर the people भयो त प्रजातन्त्र चाहिँ भन्ने चाहिँ पहिला बुझ्नु पऱ्यो नि। त्यो नबुझिकन आउँदाखेरि चाहिँ यहाँ त्यो अघि टाट्नाको पाडा जस्तो कुद्दाखेरि चाहिँ अलिकति प्रजातन्त्रको दुरुपयोग भयो कि जस्तो मलाई लाग्छ।
र 50 वर्ष पुगिसकेको छ है।
र
हामी अब राजतन्त्रको अब त्यो जुन चाहिँ विश्लेषण हामीले गरिसकेका छौँ र प्रथम कार्यकाल, प्रजातन्त्रको प्रथम कार्यकाल एलडी काजी सरको है, स्वर्गीय एलडी काजी सरको कार्यकालमा कस्तो रह्यो सिक्किम र तपाईँ त्यस बेला त्यो जुन सरकार चलाउने तन्त्रमा पसिसक्नु भएको थियो कि थिएन?
म्याडम, म पसिसकेको थिएँ। म नोकरीमा पसेको 1968 सालमा हो, अनि प्रजातन्त्र आएको 75 सालमा, र 7 वर्ष भइसकेको थियो। र एलडी काजी साहबको मुख्यमन्त्रीत्व कालमा कस्तो थियो भनेर यहाँले सोध्नु भएको होला मलाई, हो कि। त्यो अब मेरो नजरमा चाहिँ एकदमै सुरुवाती काल भएकोले गर्दाखेरि, अर्कोपट्टि उहाँको जनता, त्यति बेलाको मुख्यमन्त्रीको जनताहरू प्रजातन्त्रको उपभोगको लागि एकदमै अनभिज्ञ भएकोले गर्दाखेरि उहाँको जुन 6 वर्षको कार्यकाल चाहिँ साह्रै उपलब्धिमूलक भएको मैले देखिनँ,
सिक्किममा उदाहरणीय कार्यहरू हुन सकेन
सकेन।
प्रजातन्त्र पाउनु बाहेक।
यो प्रजातन्त्र पाउनु बाहेक उदाहरणीय र एकदमै आवश्यकीय कामहरू भएको मैले देखिनँ। र दोस्रो चुनावदेखि यता मात्रै वास्तविक रूपमा काम भएको मैले देखेँ।
भण्डारी सरको कार्यकालमा।
ज्यू,
भण्डारी सरको कार्यकाल 15 वर्ष रह्यो है। अब हामीले प्रत्येक एपिसोडमा उहाँको अब विशेष गरी यो जति 50 भित्रमा जतिवटा गभर्मेन्ट चल्यो र चल्दैछ हामीले चर्चा गरिरहेका छौँ। 15 वर्षमा तपाईँ, मैले अघि पनि भने इन्जिनियरिङ सेलमा काम गर्नु, इन्जिनियरिङ क्षेत्रमा गर्नुभयो, कस्तो के कस्ता उदाहरणीय विकासका कामहरू त्यस कार्यकालमा 15 इयर्सको समयमा भयो, तपाईँ त्यहाँभित्र रहेर गर्नुभयो तपाईँले पनि?
अब त्यसमा हामी सबैले याद गर्नुपर्ने कुरो मलाई के लाग्छ भने त्यो एकदमै ट्रान्जिसनल पिरियड थियो। अघि मैले भने हाम्रो एलडी काजी साहबको मुख्यमन्त्रीत्व कालमा त अब त्यो के भन्ने, अब त्यसको लागि मेरोमा उपयुक्त भाषाको कमी हुनसक्छ। यो हामीले सिनेमा हेर्दाखेरि पनि पहिला रिहर्सल नो के देखाउँछ सिनेमा हेर्दाखेरि पहिला
एडभर्टाइजमेन्ट, विज्ञापन,
होइन ट्रायल हो कि के भन्छ होइन, ट्रेलर।
ट्रेलर।
एलडी काजी साहबको मुख्यमन्त्रीत्व काल चाहिँ प्रजातन्त्रको ट्रेलर जस्तो मात्रै मलाई लाग्छ, जहाँ पुरा पिक्चर हेर्न पर्दैन, पाइँदैन पनि नि। र खास पिक्चर चाहिँ सिनेमा चाहिँ प्रजातन्त्रको चाहिँ भण्डारी साहबको पालादेखि सुरु भयो जस्तो मलाई लाग्छ। तर अघि भने त्यो चाहिँ एकदमै रूपान्तरण हुने, अब राजतन्त्रदेखि प्रजातन्त्रमा रूपान्तरण हुने समय भएकोले गर्दा एउटा, अर्को त्यति बेला अर्थतन्त्रको कमी भएकोले गर्दाखेरि चाहे जस्तो काम हुन नसके पनि धेरै मुख्य मुख्य कामहरू भयो। जस्तो रुरल इलेक्ट्रिफिकेसन त्यति बेलै भएको हो। गाउँघरमा धिब्री फ्याँकेर बिजुली बत्ती बाल्नु थालेको उहाँकै कार्यकालमा हो। स्कुल बिल्डिङहरू धेरै बनिएको उहाँकै कार्यकालमा हो। पुलहरू बनिए, अनि कतिवटा प्रशासनिक ऐन कानुनहरू पनि बनियो सिक्किमको सुरक्षाको लागि, सिक्किम र सिक्किमेको सुरक्षाको लागि कतिवटा ऐन कानुनहरू पनि बनियो। र आफ्नो आफ्नो कालमा अब त्यति बेला विशेष गरी बजेटको कमी थियो, यो त यहाँहरूले पनि स्वीकार्नुहुन्छ होला हो कि। त्यसपछिदेखि चाहिँ बजेटको त्यति दुःख भएन अनि प्रजातन्त्र पनि फुल स्विङमा पूर्ण तौरले चल्नु थाल्यो। त्यसो गर्दाखेरि प्रशासनिक रूपमा प्रशासनमा बस्नेहरूलाई पनि आरामै भयो जस्तो, मतलब सजिलो भयो जस्तो मैले देखेँ। अनि जनताले पनि धेरै सहुलियतहरू, धेरै मौकाहरू पाउन थाले। र त्यसो त राजतन्त्र र प्रजातन्त्रलाई दजाउन त बिल्कुलै मिल्दैन।
मिल्दैन। तपाईँले बजेटको कुरा गर्नुभयो नि है, अब केन्द्र सरकारले अब हामीले सुन्दा या भनाइहरू आउने गर्छ नि त कि केन्द्रले जब प्रजातन्त्र आयो सिक्किममा, अब सिक्किममा चाहिँ एकदमै बजेट थुप्रै दिन्थ्यो, जस्तै एलडी काजी सरको टाइममा कति बजेट उब्रेको बजेट फर्काइयो, बेसी कतिजनाको बुझाइमा त्यो बेसी भएर भन्ने छ भने कतिजनाको स्टडीमा चाहिँ त्यो चाहिँ अब फर्स्ट प्रजातन्त्र भएकोले गर्दा त्यसलाई प्रयोग गर्ने एउटा ट्रेनिङ नभएकोले गर्दाखेरि पनि त्यो फर्कियो भन्ने कुराहरू पनि छ नि त।
यो
र भण्डारी सरको कार्यकालमा बजेटको कमी थियो भनेर तपाईँले भन्नुभयो नि, त्यो बजेट साँच्ची नै कमी आएको या किनभने भर्खर प्रजातन्त्र भएको केन्द्रले एकदमै त्योभन्दा अगाडि पनि देश हुँदाखेरि पनि केन्द्रबाट सम डेभलपमेन्टल फन्डहरू आउने गरिएको भनेर हामीले जानकारी पाएका छौँ है।
मिन्स के भन्न चाहनुहुन्छ यसमा? तपाईँले फन्डको कमी हुन्थ्यो भनेर भन्नुभयो नि।
ज्यू, 1975को अघि पनि सिक्किममा डेभलपमेन्टल फन्डहरू आउँथ्यो, जसलाई प्लान बजेट भनिन्थ्यो। प्लान बजेट र नन प्लान बजेट भनिन्थ्यो। नन प्लान बजेट चाहिँ आफ्नो रेभेन्यू, प्लान बजेट चाहिँ केन्द्रबाट सहयोगको रूपमा आएको त्यो थियो। र अघि यहाँले मलाई प्रसङ्ग उठाउनुभयो, एलडी काजीको कार्यकालमा त्यो केन्द्रबाट आएको बजेट पनि फर्काउनु परेको। त्यो चाहिँ मेरो बुझाइमा चाहिँ मानव संसाधनको कमीले गर्दाखेरि योजनाहरू, कति योजनाहरू तीव्र रूपले कार्यान्वयन गर्नु नसकिएर अथवा त्यसलाई कार्यान्वयन नै गर्नु नसकेर अब टेक्निकल मान्छेहरू चाहियो। अब म 1968 सालमा नोकरीमा जोइन गर्दाखेरि हाम्रो सिक्किम पिडब्ल्युडी प्राय 100% सिक्किमदेखि बाहिरकै मानिसहरूले चलाउँथे।
सञ्चालन।
एडमिनिस्ट्रेसनदेखि लिएर एकाउन्ट्सदेखि लिएर इन्जिनियर त सबै बाहिरको, सबै बाहिरको, केरेलियनदेखि लिएर अब अरू अरू। अब त्यति बेला सिक्किममा एकजना मात्रै चिफ इन्जिनियर, उहाँको अन्डरमा दुईजना डिभिजनल इन्जिनियर। अहिले जस्तो एससी एडिसनल कुनै के के भन्ने त कुरै थिएन हो। एईलाई चाहिँ एसिस्टेन्ट इन्जिनियरलाई चाहिँ एसडिओ भन्थ्यो, अनि त्यहाँदेखि एकैचोटि डिभिजनल इन्जिनियर, त्यहाँदेखि चिफ इन्जिनियर, र चिफ इन्जिनियर पनि बाहिरकै जाली साहब भन्ने। त्यहाँदेखि एकजना, त्यहाँदेखि दुईजना डिभिजनल इन्जिनियरमा एकजना डिभिजनल इन्जिनियरले साउथ वेस्ट हेर्नुपर्ने, एकजनाले नर्थ इस्ट हेर्नुपर्ने। त साउथ वेस्ट सिक्किमको इन्जिनियरिङ काम हेर्ने चाहिँ एकजना सरदारजी हुनुहुन्थ्यो, हजारा सिंह भन्ने पगरीवाला। र अर्को नर्थ इस्टको इन्जिनियरिङ कामहरू हेर्ने चाहिँ एकजना सिडी राई भन्ने हुनुहुन्थ्यो, चन्द्रध्वज राई, दार्जिलिङको। त्यो दार्जिलिङको एमपी रोड जाने बाटोमा एउटा फेमस घडी दोकान थियो, KD Rai and watch company भन्ने, त्यहाँको मान्छे हुनुहुन्थ्यो। बाँकी मुनिको इन्जिनियरहरू जम्मै बाहिरकै हुन्थे, अफिसमा पनि बाहिरको। त्यसले गर्दाखेरि सिक्किममा अघि भने म्यान पावरको कमी थियो। म्यान पावरमा पनि विशेष गरी टेक्निकल मान्छेको चाहिँ एकदमै कमी थियो। त्यसले गर्दाखेरि कतिवटा अब प्लानहरू इम्प्लिमेन्ट हुनु पाएन। त्यसले गर्दाखेरि त्यसको बजेट पनि फर्केर जानु स्वाभाविक हो। र एलडी काजी साहबको मुख्यमन्त्रीत्व कालमा त्यो भएको कुरो साँचो हो। अनि त्यसको मुख्य कारण मैले मानव संसाधनकै कमी र त्यो स्किम आउनुभन्दा, त्यो योजना आउनुभन्दा अगाडि म्यान पावर रेडी नभएकोले गर्दाखेरि।
कमी।
जस्तो म त्यसको इक्जाम्पल तपाईँलाई के दिन्छु भनेदेखि केही साल अघि अब थुप्रै हाइड्रो पावर प्रोजेक्टहरू खोलिए। त्यसमा एमओयुहरू यस्तो छ कि सबै त्यहाँको इम्प्लोइ चाहिँ लोकल हुनुपर्छ भनेर। तर त्यसको लागि त पहिला लोकल तयारी हुनु पऱ्यो नि त, लोकल म्यान पावर रेडी हुनु पऱ्यो, किनभने त्यो हाइड्रो प्रोजेक्ट त चल्नु पऱ्यो। त्यहाँ त टेक्निकल काम हुन्छ, सिभिल काम मात्रै हुँदैन। र अन्त्यमा के भयो, त्यहाँ पनि यहाँको स्थानीय व्यक्तिहरूले काम पाउन सकेन, किनभने उनीहरूकोमा टेक्निकल स्किल थिएन। र त्यो पहिला त्यो तयार गर्नु पर्थ्यो।
तयार गर्नु पर्थ्यो पहिला, गर्नु।
जस्तो एउटा हाइड्रो प्रोजेक्ट इस्टाब्लिस गर्नु पऱ्यो भने पहिला त्यसमा म्यान पावर के के चाहिन्छ, कस्तो कस्तो म्यान पावर चाहिन्छ, त्यो सबै तयार पारेर मात्रै त्यो हाइड्रो प्रोजेक्ट त्यहाँ इस्टाब्लिस हुनुपर्ने। त्यस्तै अब अघि भने एलडी काजी साहबको पालमा त्यो त ट्रेलर मात्रै हो प्रजातन्त्रको, त्यो ट्रेलरको टाइममा त्यस्तो टेक्निकल म्यान पावर पनि थिएन।
एडमिनिस्ट्रेसन चलाउने मान्छे पनि थिएन भन्दा पनि हुन्छ। अब म पिडब्ल्यूमा जोइन गरेको मान्छे, पिडब्ल्यूमा एडमिनिस्ट्रेसनमा त्यस्तो एकजना डिप्टी सेक्रेटरी मात्रै हुनुहुन्थ्यो, डिप्टी सेक्रेटरी लेभलको मान्छे मात्रै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ डिप्टी सेक्रेटरी एडिएम भनिन्थ्यो। एकजनाले बुढो बुढो मान्छे हुनुहुन्थ्यो यहीँ गान्तोककै, अब नाम लिनु आवश्यकता छैन होला हो कि। र त्यहाँदेखि ऊ त उहीँ जाली साहबले चलाउनुहुन्थ्यो, टेक्निकल मान्छेले।
म्यान पावरको एकदमै कमी थियो र त्यो बिस्तारै बिस्तारै पूर्ति पनि हुँदै गयो प्रजातन्त्र अलिक अगाडि बढिसकेपछि।
ज्यू ज्यू ज्यू
र 15 वर्ष भण्डारी सरको कार्यकाल चल्यो र फेरि नयाँ सरकार आयो नि त, भूतपूर्व मुख्यमन्त्री पवन चामलिङको, र उहाँको 25 वर्षको कार्यकालमा तपाईँले एउटा उदाहरण दिनुभयो, पावर प्रोजेक्ट आयो जसमा त्यसमा पनि म्यान पावरलाई रेडी नगरिकन त्यो प्रोजेक्टहरू भित्र्याइयो भन्ने है।
ज्यू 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 एकदम बिल्कुल।
यो 25 वर्षको यो हाइड्रो पावर प्रोजेक्ट बाहेक के कस्तो कामहरू भयो? सिक्किम जस्तै फन्डको भण्डारी सरको कार्यकालमा कमी थियो भनिएको छ भने यो 25 वर्षको कार्यकालमा फन्डको के कस्तो स्थितिहरू रह्यो, त्यसमा अलिक हाइलाइट गरिदिनुहोस्।
अब प्रशासनमै आफू नबसेर आफू पनि इन्जिनियरिङ, हामी त एक्जिक्युटिभ लाइनको मान्छे हो, हामी प्रशासनको मान्छे होइन। त्यसले गर्दाखेरि बजेटको पनि हामीलाई त्यत्रो बेसी ज्ञान नहुने र प्रोजेक्टमा अब कुनै पनि प्रोजेक्टमा अब जति इस्टिमेट भयो, जति स्याङ्सन भयो त्योभित्र काम गर्नुपर्ने। त्यसो गर्दाखेरि र सिक्किमको होल बजेट, एनुअल बजेटमा पनि त्यत्रो हामीले ख्याल राख्नु आवश्यक पनि नपर्ने, किन आफ्नो प्रोफेसनले गर्दाखेरि आफू त्यो एक्जिक्युसनमै कुनै पनि प्रोजेक्ट होस्, कुनै पनि काम होस्, त्यसलाई एक्जिक्युट गर्नुमा नै आफू सीमित भएकोले गर्दाखेरि उता त्यो टोटल एनुअल बजेटमा पनि त्यति हामीले ध्यान दिनु पर्दैन थियो, आवश्यक पनि पर्दैन थियो, राखिँदैन पनि थियो। त्यसले गर्दाखेरि सेन्ट्रलबाट त्यो 25 वर्षको समयमा कतिको बजेटको फ्लो भयो त्यसको वास्तविक रूपको बारेमा म भन्न सक्दिनँ हो, म किनभने एक्जिक्युटिभ लाइनको मान्छे। तर त्यो 25 वर्षको समयमा धेरै राम्रो कामहरू भएको छ र त्यो हामीले मान्नै पर्छ।
उदाहरणमा?
उदाहरणमा अब सिक्किमको मुख्य आय स्रोत भनेको नै टुरिज्म हो। सिक्किमको क्षेत्रफलमा हामीले सानोमा जोग्राफीमा पढ्नु पर्थ्यो, सिक्किमको क्षेत्रफलमा 4 भागमा 3 भाग त भिर, पहरा, जङ्गल, खोला नालाले ढाकेको छ। एक भाग मात्रै मानिस बस्ने योग्यको, खेती योग्यको जमिन छ भने त्यो 4 भागमा एक भाग जमिनमा कति नै खेती गर्न सकिने, कति नै उब्जाउ गर्न सकिने, त्यो एउटा ठुलो समस्या हो। र सिक्किमको आयस्रोत भनेको नै टुरिज्म हो र टुरिज्म क्षेत्रमा धेरै त्यो 25 वर्षको समयमा त्यो कार्यकालमा टुरिज्ममा धेरै अलिक ध्यान दिइएको, टुरिज्मलाई केन्द्रित गरेर सरकारले काम गरेको देखिन्छ, जस्तो चारधाम, त्यस्तै अरू धेरै। र त्यसपछि पनि त्यसपछिको सरकारहरूले पनि टुरिज्ममै ध्यान दिएको चाहिँ राम्रो। अब टुरिज्ममा ध्यान दिनको लागि अथवा टुरिज्मलाई नै मुख्य आय स्रोत बनाउनको लागि अलिकति वन जङ्गलको संरक्षणमा पनि सरकारले पनि अनि सिक्किमे जनताले पनि अलिकति गम्भीर बन्नु आवश्यक छ। तर हिजोआज के देखिन्छ भने अब मान्छेलाई खुट्टा नचाहिने भयो, हात मात्रै चाहिने भयो। हात के को लागि चाहिने भन्दाखेरि हात पनि खानलाई मात्रै, उब्जाउ गर्नलाई होइन।
अनि खुट्टा चाहिँ अब हिँड्नै त पर्दैन, अनि हिँड्नै चाहँदैन, हिँड्नै सक्दैन, त खुट्टा किन चाहियो? त्यसो हुँदाखेरि जताततै अब गाडी पुग्नै पर्यो। हो, कुनै पनि गाउँको कुनै पनि ठाउँको विकास हुनलाई सडक बाटो एकदमै ठुलो भूमिका खेल्छ, पक्का हो। तर त्यो पनि चाहिँदो। एकदमै ज्यादा भयो भने त त्यसको त सोझो प्रभाव चाहिँ केमा पर्छ भने वन जङ्गल मासिन्छ, जमिनको जुन स्थिरता भन्छ नि, स्टेबिलिटी, जमिनको स्टेबिलिटीमा डिस्टर्ब हुन्छ। त्यसले गर्दाखेरि बाटोघाटो, अनि बाटोघाटो जति बन्यो त्यसको सदुपयोग भएको पनि देखिँदैन। गाडी हिँड्नलाई मात्रै हो, अरू केही पनि छैन। नत्र भने त्यो बाटो पुगेपछि त्यहाँबाट के के उन्नति गर्न सकिन्छ, त्यो यातायातको सुविधाबाट के के फाइदा उठाउन सकिन्छ, के के प्रगति गर्न सकिन्छ, योपट्टि ध्यान हामीले सिक्किमको मान्छेले नदिए जस्तो लाग्छ। खालि हिँड्नलाई, बाटोमा हिँड्नलाई मात्रै किन
आँगनमा गाडी पुग्नुपर्छ भन्ने छ नि त अहिले।
पर्छ, किन खुट्टा छैन? अघि मैले भने खुट्टा छैन, हात छ, खानलाई मात्रै, उब्जाउनुको लागि छैन।
तपाईँले 25 वर्षकोमा टुरिज्म एउटा उदाहरण दिनुभयो, त्यो बाहेक पनि अरू केही भयो या टुरिज्मलाई मात्रै बेसी फोकस गरियो?
अहिले तत्काल अब अरू उदाहरण दिन म अलिक असमर्थ बन्दैछु। त्यसो त अब यो अब सिल्क रुटको कुरा पनि आउँछ, त्यो पनि अब त्यही 25 वर्षको समयमै कार्यकालमै भएको हो। अनि कतिवटा टुरिस्ट स्पटहरू जस्तो यो पश्चिममा गुराँसे, वर्षे,
वर्षे
त्यस्तै अरू यो कतिवटा स्काई वकहरू के के भन्नेहरू
भनेपछि ओभरअल भन्नुपर्दा टुरिज्मलाई नै बेसी फोकस गरिएको 25 वर्षको कार्यकालमा तपाईँले मेन पाउनुभयो,
जति 25 वर्षको कार्यकालमा काम भयो त्यसमा मैले चाहिँ टुरिज्ममा बेसी भएको देखेँ र जुन चाहिँ आवश्यक पनि थियो।
गर्नु पनि पर्नेछ। र अब एकदमै लामो भइरहेको छ है, अब हामी फेरि अब 6 वर्षको कार्यकालको पनि चर्चा त गर्नै पर्छ नयाँ सरकारको। यसमा कस्तो प्रकारले काम भइरहेको एउटा तपाईँको अनुभवमा, तपाईँले जुन पहिलादेखिको आफ्नो अनुभवमा, हुनु त त्यो एडमिनिस्ट्रेसनमा तपाईँ हुनुहुन्न अहिले आएर, कस्तो प्रकारले भित्रबाट काम भइरहेको छ तपाईँले देख्नु भएको छैन है, अनुभव गर्नुभएको छैन।
थाहा छैन।
बाहिरबाट हेर्दाखेरि तपाईँको सिक्किमको अनुभवलाई हेर्दाखेरि कतापट्टितिर गइरहेको छ अहिलेको काम गर्ने तरिकामा सिक्किम कतापट्टि गइरहेको छ?
साँचो रूपमा भन्नु हो भने अब आफ्नो आफ्नो, अघि मैले सुरुमै भने, हेर्ने पनि आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, सोच्ने सोचाइ पनि आफ्नो आफ्नो हुन्छ। तर मेरो हेराइमा हो भने अहिले सरकार सही दिशामै छ। सही दिशामा कसरी भन्छु भने म विकास हुनुपर्छ भने जमिनी स्तरबाटै हुनु पर्यो नि। अघि मैले मानव संसाधनको कुराहरू गरेँ, मानव संसाधनहरू सशक्त बन्नु पर्यो, बलियो बन्नु पर्यो, तब न राज्य अथवा देश बलियो हुने हो। र अहिलेको सरकारमा झोपडीको नानीहरूले पनि डाक्टर बन्न पाइरहेका छन्, इन्जिनियर बन्न पाइरहेका छन्, एकदमै राम्रो देशको राम्रो राम्रो स्कुल पढ्न पनि पाइरहेका छन्, यतिसम्म कि विदेशमा पनि पढ्न पाइरहेका छन्। भने यसरी क्वालिटी म्यान पावरहरू प्रड्युस गर्ने काम अहिले भएको म देख्छु एकातिर। अर्कोतिर पहिला त निड हो नि, आवश्यकता। सर्वप्रथम त मान्छेको आवश्यकतालाई नै अब केन्द्रित गरेर काम हुनु पर्यो। अहिलेको सरकारमा मैले जनताको आवश्यकतामा केन्द्रित भएको मैले देख्दैछु। जस्तो अब सबै कुरो रोक्न सकिँदैन, सकिन्छ, दुख बिमार रोक्न सकिँदैन। अनि दुख बिमार भयो भने आफूले चाहेको केही गर्न सकिने होइन। दुख बिमार भयो भने त्यो म्यान पावर, आफूले चाहेको बनाउन चाहेको म्यान पावर बनिँदै बनिँदैन। र दुख बिमारमा पनि ध्यान दिएको म देख्छु, जुन चाहिँ एकदमै आवश्यक छ। किनभने हेरचाहको कमीले पनि धेरै मृत्यु भएको पनि हामीले देखिरहेकै छौँ। त्यसले गर्दाखेरि यो भनिन्छ नि एकदम बेसिक रिक्वायरमेन्टहरू
काम भइरहेको छ,
काम भइरहेको छ, एकदम बेसिक रिक्वायरमेन्टहरूमा।
ओके, हामी अन्त्यतिर पुगेको छौँ र अब हामी 50 वर्षको यो जुन चाहिँ स्टेटहुडमा कुराकानी गरिरहेको छौँ त अन्तिममा सिक्किममा प्रजातन्त्रले कति बेसी फाइदा भयो, अन्तिम तपाईँको मिन्स कन्क्लुजनपट्टि के भन्न चाहनुहुन्छ, अन्तिम रिमार्क्स के भन्न चाहनुहुन्छ, सिक्किमलाई के सन्देश पनि दिन चाहनुहुन्छ, विशेष गरी जसले हाम्रो यो विशेष कार्यक्रम पोडकास्ट हेरिरहनु भएको छ, प्रजातन्त्रको मूल्य कस्तो प्रकारले बुझ्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
अघि सुरुमै तपाईँ हामीले कुरा गऱ्यौँ, प्रजातन्त्र चाहिने चिज हो, तर त्यो चाहिने चिज पाउनुभन्दा अगाडि त्यो आफू तयार हुनु पऱ्यो, मानसिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा आफू तयार हुनु पऱ्यो। त्यो चिज पाएँ भने मैले के गर्नुपर्ने भन्ने हुनुपर्ने। त्यो नहुँदा मात्रै यो त्यसको कतिवटा नराम्रो अब प्रतिफलहरू अहिले देखिन्छ हो कि। त प्रजातन्त्र त चाहिने नै थियो र आउनै पर्ने थियो र आयो पनि, र अहिले विकास पनि भएकै हो। अब अहिले सिक्किम पनि आज भन्दाखेरि अब त्यो धिब्रीको जमानादेखि, लालटिनको जमानादेखि आज सिक्किम एआईको जमानामा आइपुग्यो भने विकास त भएकै मान्नु पऱ्यो नि। तर अब यो विकासले जति सोरसार पारेर ल्याएको पात पतिङ्गर, धुलो माटो, त्योदेखि पनि हामी आफै सुरक्षित बस्नु सक्नुपर्छ। त्यता पनि हामी अलिकति सुरक्षित बस्नु नसकेको जस्तो लाग्छ अहिलेको सिक्किमे जनता अथवा हाम्रो युवा पिँढीहरू विशेष गरी। त्यो धुलो माटो जे भेट्छ त्यही अब ग्रहण गरिरहेछ सबैले हो। त्यसो गर्दा भोलि पर्सि त्यो धुलोले छोपिएर त्यो हाम्रो नाति होइन कि नातिनी होइन कि भन्ने जस्तो पनि हुन्छ जस्तो पनि लाग्छ, किन त्यो धुलोले पुरेको पुरेकै छ र त्यस्तो पनि छ। र मेरो 84 वर्षेको सन्देश चाहिँ यही छ, हामीले उपलब्धि गऱ्यौँ, हामीले प्रजातन्त्र पायौँ अनि अरू सँगसँगै हामी कुद्दैछौँ, ठिकै छ। तर हाम्रो युवा पिँढीलाई म भन्छु, हामी कोही कोही बेला पछाडि फर्केर हेर्ने पनि गरौँ, आफ्नो जरा कहाँ छ त्यो पनि हेर्ने गरौँ र हामी त्यो विकासले अथवा पश्चिमी सुनामीले सोरेर ल्याएको हिलो माटो धुलो पात पतिङ्गरमा हामी नछोपियौँ। भोलिको दिनमा त्यो सबैले छोपेर हामी अर्कै भयौँ भनेदेखि हामी रहँदैनौँ र हामी हामी नै रहनुपर्छ अनि हाम्रो हाम्रै रहनुपर्छ अनि हाम्रोलाई नै हामीले प्रमुखता पनि दिनुपर्छ भन्ने मेरो युवा पिँढीहरूलाई मेरो सन्देश छ madam।
Thank you so much.
नमस्कार।
आजको यो विशेष पोडकास्टमा यति नै। हामी फेरि अर्को एपिसोडमा भेट्नेछौँ। नमस्कार।
नमस्कार।